हेलो साथीहरू नमस्कार। यो याङ्गोदेखि सावधान होसियारपूर्वक यात्रा होइन, यात्रुहरूलाई चाहिँ नि गन्तव्यमा पुर्याउनु होला। यात्रुदेखि सावधान होसियार रहनु होला। नेपालमा रहेको जति पनि याङ्गोका अफिसर छन् नि, उहाँहरूसँग प्यासेन्जरहरूको नाम ठेगाना होइन, नम्बर फोन नम्बर केही पनि हुँदैन रहेछ। स्क्याम गर्यो मलाई हिजो 2000 रुपियाँको झट्का हान्यो। भाडासहित 2300 रुपियाँ दिन पर्यो, सबै कोल्याप्स। अनलाइनमा हालिदिन्छु रे, मलाई क्युआर दिनु रे। मसँगै हटस्पट मागेर होइन, अनलाइनमा आएपछि त मलाई त ढुक्क थियो, मलाई थाहा थिएन यस्तो फ्रड गर्छ, स्क्याम गर्छ भनेर। हाम्रो अफिसमा त प्यासेन्जरको पनि ड्राइभरको पनि डकुमेन्ट्सहरू डिटेल्सहरू सबै हाम्रो हुन्छ नि, कागजात सबै होला। यत्रो कनेक्सन गरिदिएको छ हामीलाई ड्राइभर र युजर्सलाई होइन, युजर्सको होला नाम नम्बर ठेगाना होला भन्ने विश्वास लाग्यो। अनि मेरै हटस्पट मागेर हिजो मेरो क्युआर कोड माग्यो इसेवाको। त्यत्रो मागेपछि त मैले विश्वास गरेँ, 2000 दिनु न है क्यास, म क्युआर गरिदिन्छु रे। मैले हस् भने, उसले चट्ट स्क्यान पनि गर्यो र मलाई सक्सेसफुल भनेको स्क्रिनसट पनि देखायो। स्क्रिनसट होइन, स्क्रिनसटै भन्छु म है, देखायो। त्यसपछि मेरोमा आएन। अनि त्यहाँनिर अब ठमेलमा हो होइन, ट्राफिक त्यत्तिकै लङ ट्राफिक हुने नै भयो। यहाँ यहाँ प्या प्या पिपी यहाँ हर्न बजाउन थालेँ, आउँछ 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 आउँछ। मेरो नि नेटवर्कको हल्का समस्या थियो, उसले आउँछ एकछिनमा आउँछ भन्यो। प्यासेन्जर ओर्ल्यो, दुईजना हुनुहुन्थ्यो है, उहाँलाई मैले पुलिस रिपोर्ट नै हालिसकेको छ, याङ्गोमा नै फोन गरिसकेको छ, फेरि पनि म याङ्गो अफिसमा फोन गर्न गइरहेको छु है। इस्युवालाई नै गऱ्यो, पेन्डिङमा छ कि न भनेर, छैन रे। सो अब म हिजो मैले कम्प्लेन गरिसकेको अवस्था छ, यसको रिजल्ट के आयो त भनेर चाहिँ म याङ्गोलाई सम्पर्क गर्न गइरहेको छु पुनः है। हिजो पनि गरेँ, अब आज पनि गरेर आउँ के आउँदो रहेछ रिजल्ट है त साथीहरू। अलिकति आजको भिडियो लामो हुनसक्छ, अन्यथा नलिनु होला। अब हेरौँ के भन्छ टिमले। हजुर
सर, हजुरले याङ्गोमा कल गर्नुभएको रहेछ अघि।
हजुर, मैले हिजो राति कम्प्लेन गरेको थियो, त्यसको रिजल्ट के आयो होला यसो बुझ्नको लागि।
सर,
हजुर,
केको लागि कम्प्लेन गर्नुभएको थियो हजुरले?
याङ्गो युजरले भनौँ कि यात्रुले भनौँ मलाई ठग्यो होइन।
2000 ठगेको तपाईँलाई नै हो सर, प्यासेन्जरले।
हो हो, एकदम एकदम एकदम। अनि त्यो चाहिँ के हो अनि नाम नम्बर केही हुँदैन रे, त्यसमा केही एक्सन लिनुभयो कि के छ तपाईँको तर्फबाट?
एकैचोटि है, हजुरले कल गर्नु। उहाँले तपाईँले के भनेको छैन। अहिले याङ्गोमा चाहिँ हजुरले प्यासेन्जरको चाहिँ नम्बर लेखाउनुहोस् है हजुरको।
हजुर हजुर,
एकचोटि उहाँलाई कल गर्नु तपाईँलाई भनेर भन्नुहोस् है, उहाँले तपाईँलाई कल गरेर भन्नुहुन्छ।
ल ल, मलाई कल गर्नु।
भन्नुभयो। अब अङ्कलले चाहिँ भन्नुभएको छ कि हेलो सर, म गरेर उहाँ एउटामा चाहिँ रिप्लाई दिनुभएको छैन, एउटामा चाहिँ रिप्लाई दिइसक्नुभयो होइन। उहाँले त्यो प्यासेन्जरलाई चाहिँ कन्ट्याक्ट गरेर हजुरको पैसा रिटर्न गर्न लगाउँछु भन्नुभएको छ।
कस?
त्यो प्यासेन्जरले मलाई पनि ब्लक हानिदिएछ।
हजुर
मैले अघि दिउँसो पनि ट्राई गरेको थिएँ, मलाई पनि ब्लक हानिदिएछ।
हजुर
त्यही भएर मैले यताबाट पनि कन्ट्याक्टै गर्न खोज्दा, मैले राति पनि धेरै कन्ट्याक्ट गर्न खोजेँ हो।
हजुर हजुर
त्यही भएर अब एउटाले चाहिँ भन्नुभएको छ कि त्यो प्यासेन्जरलाई चाहिँ हामी यताबाट कन्ट्याक्ट गरेर पैसा रिटर्न गर्न भनेको छौँ भन्नुभएको छ।
हजुर हजुर,
एउटा मात्रै रिप्लाई दिनु भएको रहेछ, अर्कोको चाहिँ कहिले रिप्लाई आउँछ त्यो एउटामा हो।
ए ए ए
हजुर, मैले हिजो यताबाट कम्प्लेन गरेको उहाँले के भन्नुभयो भने कुन उहाँको यो आइपुगेको छ नि क्वालिटी एन्ड सर्भिस टिम भनेर, उहाँले चाहिँ यो राइडर प्यासेन्जरसँग चाहिँ कन्ट्याक्ट गरेर हजुरलाई त्यो पैसा रिटर्न गराउने कोसिस गर्दैछु भन्नुभएको छ।
हजुर हजुर, हजुर।
अनि अब अर्को एउटा प्लेटफर्म भनेर हुन्छ, अनि त्यसमा पनि गरेको, आज सायद शनिबार भएर होला, उहाँले रिप्लाई दिनु भएको छैन।
हजुर।
रिप्लाई चाहिएको आउन होला।
यस वाइ रिजल्ट होममा सम्पर्क गर्नुभयो तपाईँले?
हजुर, यो कुन नम्बर हो भने नम्बर म हजुरलाई नम्बर पनि भन्छु।
हजुर। हजुर।